छ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि तपाईँहरूसँग आइसकेको छु। आज चाहिँ म सानो मिनी भ्लग बनाउँदैछु। आज चाहिँ म चाहिँ साकेला हिँड्नु आँटेको। हाम्रो साकेला चाहिँ आज तपरखटा आउनु आँटेको छ, त्यही भएर म पनि नजानेवाला थिएँ। शीतल भएको कारणले चाहिँ बहिनीहरू जाम जाम भनेर चाहिँ म पनि रेडी भएर म पनि साकेला जानु आँटेको है त साथीहरू। यस्तो छु, अँध्यारो नदेख, कालो न कालो। त्यो रेडी भएर म चाहिँ ल साकेला लाग्यो है त। शीतल भएकोले नजाने मान्छे पनि हामी शीतल भएको कारणले आज साकेला हिँड्यो। उभौलीको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। आज चाहिँ बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती उभौली पर्वको। ल यहाँ झ्याम्टा बजाएर छ्यामालाई सुनाउँदैछ।
सुन्नुभयो? भोजपुरी काशी भन्दै थियो अनि भनेको थिएँ, अनि यो देखायो।
हामी चाहिँ यस्तो छौँ। यहाँ दुईवटा तरुनीहरू चाहिँ हुन्छ।
खै म हेर्छु कसरी देखिँदैछ। हजुर।
यहाँ दुईवटा तरुनीहरू चाहिँ यति राम्री भएर हिँड्दैछ।
झ्याम्टा थिएन नि, भएको त भए थियो।
यिनीहरूको गोठालो हिँडेको म चाहिँ यिनीहरूको गोठालो हिँडेको। ल आयो, यिनको जुत्ता पो साटेर ल्याउनु पर्थ्यो होला। अब होस्, कति
पानी पर्छ नि यो।
कोही पानी पऱ्यो कि
राम्रो देख्यो। छाता चाहिँ बोकिएन होइन, छाता कसले बोक्ने
छाता नबोक्नु, छाता हराउँछ। अस्तिको पालि म त काबु हो गएर नाच्दाखेरि घाम खाइन्छ नि, पानी पऱ्यो भने
अनि भने
ओ होइन, यो त अति लामो देख्यो है मेरो ब्याग त।
अर्का आउने।
लु यो र मेरो र तिम्रो सेम देखिँदैछ।
हेर्नु न, मेरो त यहाँ तल पो पुग्छ त।
ठिक छ, हेर त रोशनी ठिक छ त,
यहाँ पो त ठिक त यस्तो त। ओइ लामो देखिन्छ है,
खोइ म त लामो देख्दिनँ नि, तपाईँ हेर्नु।
हेर त यो त लामै हो।
अनि त्यत्रो बोक्ने मेरो छोटो हो के, कस्तो खालकोहरू हुनुहुन्छ।
छ्या,
हुन्छ के त्यतिको केही हुँदैन।
उताबाट हिँड्नु, कता हिँड्नु म त यतै अनि
लु
हामी त हिँड्यौँ गाई छोडु।
हामी चाहिँ हिँड्यौँ साकेला।
यिनीहरू लुगै लगाइसकेको छैन। अनि त्यो माट लगेर बसिराख्नु,
आमामा कालो न कालो मेरो ब्याग।
म चाहिँ खासमा जाने बोला न, अनि आउँदै झर्दै गर्छ, हामी त्यहाँ भेटिन्छ नि त नि।
आऊ न, हामी तल हिँडेको भन न।
यिनीहरू लुगा लगाइसकेको छैन क्या, लुगै लगाइसकेको छैन।
दिदीहरू भेट्यो थ्याप्प लाएर बाटोमा भन न।
हामी चाहिँ हिँड्यौँ साकेला साथीहरू।
अनि यहाँ तल हामी माथमा पर्खिन्छौँ नि।
यहाँ बहिनीको चाहिँ साथीहरू पर्खिनु पर्ने, लुगा लाउँदैछ अरे कता के अरे भन्दै हामी चाहिँ गन्थन मन्थन गर्दै हिँड्दैछौँ। लुगा चाहिँ यिनीहरूको चाहिँ मजाले है, मेरै चाहिँ खुस्की जान्छ क्या र जस्तो छ लुगा पनि। बुलाकी लाउँदा राम्रो देखेको छ, नलाउँदा चुती त फुलुत्त देखिएको नराम्रो देखेको छ।
राम्रो देखेको छ त नि।
ठुलो आएको थियो मैले अर्को नला ए आइसनाको अर्को फुली मेरोमा छ नि साथी।
माथि माथि पुऱ्याइदिन्छ। अस्ति म कहाँ पो गएको, ए गाईघाटमा अस्ति म एक्लै चढेको, लामो त माथि माथि पिठ माथि माथि यस्तो यस्तो हुँदै थिएँ।
होइन त्यो ओजन नभएर त्यसो गरेको त कुदाउने मान्छे पनि त्यस्तै थियो होला नि, माथि माथि कहाँ पुग्न।
होइन त्यो दाइ नि म बिस्तारो कुदाउनुहुन्थ्यो, यस्तो अफरोड थियो कि, अनि त्यो दाइले पनि देख्नु भएछ, गाह्रो भयो है बहिनी भन्नु हुँदै थियो कि त्यो दाइले।
ए पानी नफाल है, म खान्छु पानी।
यो त्यसरी कुदाउने अहिले कुदाइमा भर पर्छ अहिले हेर्नु न, हेर्नु माथि माथि
यो रोडमा यस्तो, यो त अफरोडमा त यसले त मार्छ झन्।
एक्लैमा
होइन यस्तो नपिच रोडमा के।
ग्राभेलमा।
हजुर
अब चाहिँ दुःखै छैन, बर्खे डाँडासम्म आनन्दले। गीत बजाइदिउँ त, मजा मजाको गीत
अँ नबजाउनु।
गीत मजाको छ।
नबजाउनु, मजा मजाको पुरा सिडी फिट छ नि यहाँ। काम गर्ने भनेर भिडियो मात्रै हुन्छ।
आज शीतल छ है, कस्तो शीतल छ है।
आज त
आज साकेला माथि छ,
साकेला अझ राम्रो हुन्छ उदयपुरको। आज त कति राम्रो दिन भएको के।
राम्रो दिन भयो त, नजाने मान्छे पनि
ए
हामी साकेला हिँड्दैछौँ। यो चाहिँ हाम्रो बेलटारको बाटो, रातमाटे डाँडा है, सर र
अब चाहिँ राम्रो आउँछ क्या बाटो चाहिँ।
चाहिँ हामी यता हिँडेर कति हामी अस्ति। यता चाहिँ बेलटार हो, यता बेलटार छिरिन्छ। अब यहाँदेखि यता चाहिँ बर्खे पसा लाग्यो हामी।
है।
फुलुङ राई हेर्नु।
ए, हामीले यसो नाचोस् न, हेरौँ।
कहिले
हामी दिदी बहिनी पनि फोटो खिच्दैौँ न।
यहीँ खिचेर चौतिर म चौतिर।
फिल्डमा के मान्छेहरू सबै देखाएर बिचमा बस्नु भन्दा मलाई एउटा आइडिया आउँछ नि त, फोटो खिच्ने म यसो हेर्छु नयाँ।
खिचिदेऊ ल।
कस्तो आएको छ फिलिङ? कहिले आउँछ, म देखाउँछु एकचोटि।
फुलुङको यो राम्रो खिच्दिउँ न भिडियो।
के अरे?
भिडियोमा। यहाँ खिच न जाऊ तिमीहरू।
तर यहाँ त ऊ छ नि त, कालो आउँदो रहेछ नि त।
खिचिदिनँ म।
ल।
खिच्नु तपाईँ फर्किनु।
साकेला नाचिवरी पनि हामी चाहिँ फर्किनलाई टेम्पोमा बसिसकेको छौँ। अब चाहिँ हामी फर्केको, हामी चाहिँ छिटो छिटो गरेर
छिटो फर्क्यौँ हामी गर्मीले।
4 बजिसक्यो। आज त शीतल दिन भएकोले गर्दा चाहिँ हामी टेम्पो चढिसक्यौँ है त।
के गर्नु,
अब चाहिँ हामी हजुर ए त्यही त कराउनु न अब जाउँ जाउँ भनेर। मेरो साथीलाई चाहिँ अलिक नाच्नु पुगेन होला, म चाहिँ गर्मी लास्टै भइसक्यो,
उसले गर्दाखेरि हिँडेको। के गर्नु, मेरो साथी आएको थियो, उसलाई बिरामी भएपछि म नि घर जानै पर्यो।
नाच्नै पुगेन। अनि
उग्र चण्डी भयो
त्यही गाडी होला सायद।
बुङखा कि ओ दाइमा उना बुङखा ए तर नुमा नुइ तर का काधुप्ची भा निकाल्ने।
आज चाहिँ हामी साकेला सकेर आएर चाहिँ बर्खे डाँडाको साकेला सकेर आएर यहाँ हामी पितृ खान पनि आइसकेको छौँ। यहाँ चाहिँ यहाँनिर खानासाना बनाएर माइजूहरूले पस्किनु हुँदैछ। यहाँनिर चट्टसँग पाकेर अलिक के भन्छ पितृ पूजा थियो आज। उभौली पर्वको साथसाथै हाम्रो चाहिँ यहाँ घरमा चाहिँ पितृ थियो, घरको पितृ गरिवरी म आउँदा त यहाँ गरिसक्नु भएको थियो आमा आप्पाहरूले। अरू बेला त म कुखुरा बनाउनु पर्थ्यो, यसपालि चाहिँ मैले कुखुरा बनाउनु परेन अनि यहाँ बनाइसक्नु भएको थियो।
हजुर,
आज चाहिँ म मेरो भिडियो के भन्छ,
यहीँनिर समाप्त गर्दैछु। धन्यवाद।
मेरो भिडियो मन परेमा like share भन न, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए bye bye. Like
बिर्सियो ल, बिर्सिएर मेरो ल बाई बाई, ल बाई By.
excuse me छोरो। Bye guys.